5 बाई 3 को हो नि, 3.5 को।
ए ल, यहाँ तयार भएर फलाइजा चाहिँ निकै ठुलो नै आउँछ होला। यो ढलाई अहिले हुँदैछ, ढलाईको भाग हेर्दाखेरि हामी यहाँ अनुमान लाउन सक्छौँ। एउटा सकियो।
तल भन्जाले एउटा ढलाई यो गरेको होइन, अनि सेटिङ गरेर गरेको हो नि त यो त।
हजुर
सेटिङ गरेर भोलि यता पर्सि यता त्यसरी गर्दै बढ्दै बढ्दै जान्छ।
हो, सेटिङ अब भोलि अर्को हो।
अनि यता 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 यतापट्टि नै होला।
यस्तो छ है अहिलेको लागि। अहिले यो फिनिसिङ को काम भएको छैन नि त, अहिले ढलाई मात्र सम्पन्न भयो हो। जाँदै हुनुहुन्छ आरा धरानतर्फ। ल ढाडमा पनि, हाई ढाडमा पनि बोकेर है। माटो मल यो रेडी बनाइसक्नु भएको नि होइन? नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म श्रम संस्कृति पार प्रवेशद्वार अगाडि आइपुगेको छु र आज चाहिँ दिन बिराएर भनौँ दैनिकै जानकारी दिन सकिँदैन है कहिलेकाहीँ। र यो चाहिँ प्रवेशद्वार आज खोलिएको छ। यो चाहिँ किन त भन्दाखेरि सामानहरू लाने काम भइरहेको छ, त्यही भएर भन्दै म श्रमदान चौतारामा आइपुगेँ। र यहाँ टिकट काउन्टरमा हुनुहुन्छ सिस्टर है। यस्तो छ, यहाँ गमलाको काम भइरहेको छ भने यतातिर स्ट्याचु बस्ने ठाउँ। गमला निकै निकै तयार भइसकेको रहेछ है बाटोमा। अहिले दुईवटा गमला भने यहाँ स्ट्याचु बस्ने ठाउँ यस्तो बनेको छ। ल नमस्कार दाजु, लाग्नुभएको? ल यता जस्तै हुनुहुन्छ। ल नमस्कार,
हजुर नमस्कार।
धमाधम काम हुँदैछ अहिले।
हजुर काम हुँदैछ। हजुर
यहाँ गमलामा माटो भर्ने काम पनि भइरहेको रहेछ। भने आज एक्लै हो दाइ?
हुनुहुन्छ, साथी हुनुहुन्छ, उहाँ चाहिँ खाजा खाँदै हुनुहुन्छ।
हजुर। ए खाजा खाने टाइम पनि है।
हजुर
आज निकै भिडभाड हो दाइ कि के छ?
आज ठिकै छ, त्यस्तो साह्रो त होइन, र पनि अरू दिनको रेसियोमा तुलनामा अलिकति।
हजुर, अरू दिनको तुलनामा यो झरीपछि चाहिँ होइन दाइ अलिक यो आज
हजुर हजुर, झरीले गर्दा के छ भने बिहानैदेखि झरी पर्छ, अब मान्छेहरू आउने कुरा भएन।
हो।
अब आज चाहिँ अलिक झरी पनि खासै परेको छैन, मान्छेहरू आउँदै हुनुहुन्छ।
हजुर, आज अब हामी आउँदाखेरि पनि निकैजना आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ र दाइ त यहीँ हुनुहुन्छ होइन?
हजुर, त्यस्तो भिड त होइन, तर आउने जाने क्रम चाहिँ चलिरहेको छ आज।
र दाइलाई चलिरहेछ यसरी होइन। निकै दिन सुनसानै भएको थियो नि त झरीले, धेरै नरमाइलो है दाइ,
हजुर हो नि, हो नि, हो नि। अब आफू एक्लै काम गर्दा मान्छे आउँदै भएन भने अलिकति उ नै हुने रहेछ कि खल्लो।
खल्लो
मान्छे आउजाउ भइरहेको भने आफूले काम गर्दा पनि मान्छेहरू पनि हेर्दै गर्दाखेरि जाँगर पनि चल्ने त्यस्तो हो क्या।
है।
हजुर,
ल आजबाट चाहिँ अब पानी पनि रोकिएको छ होइन, चहल पहल पनि बढिरहेको छ।
पानी अलिक बढेको छ।
र अहिले यहाँ जसै गमला तयार गर्दै हुनुहुन्छ। यो गमला त त्यो अब हुन्छ नि दाइ, जति बनाउँदै गयो त्यति राम्रो के है,
अब अलिकति अब के हुन्छ भने अब सुरुमा बनाएको भन्दा पछि बनाएकोमा अलिकति सुधार आउँदै जाँदो रहेछ।
निखरता भन्छ नि दाइ, निखरता होइन, निख्रिँदै जाने हो।
हजुर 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 हो हजुर
अहिलेको यो बाटोको गमला हेर्छु है, यति राम्रो छ कि।
हजुर, हस्, धन्यवाद यहाँलाई नै।
ल दाइले अब यहाँ दुईटा तयार भइसकेको छ सुरु भएदेखि।
हजुर, दुईवटा तयार भयो।
अब योसँग तिनवटामा लाग्दैछ होइन दाइ?
हजुर,
अहिले यहाँ ढुङ्गा काटेकोले गर्दा धेरै आवाजै सुनेन होला। अहिले दाइसँग फेरि म जोडिनेछु। हस्, धन्यवाद दाइ।
हुन्छ हुन्छ।
ल गमला यस्तो छ होइन, यहाँ वरिपरि आज चाहिँ पानी परेको छैन है। र यहाँ ढुङ्गा काट्दै हुनुहुन्छ, ढुङ्गा काटेकोले गर्दा आवाजै त्यो के मजाले बोलेको पनि आएन होला है, त्यही भएर म फेरि पनि जोडिनेछु टाइम मिल्यो भने। ल यस्तो छ चौतारातर्फ यहाँ पाइप जडान, गमलामा पाइप जडान पनि भइसकेको छ है। एक दिन नआउँदा यति धेरै काम भइसकेको हुन्छ दर्शक महानुभाव। र अब दैनिकै आउन त सम्भव पनि हुँदैन नि त, एकै ठाउँ है। सकेसम्म चाहिँ जानकारी दिनका लागि आउन मन लाग्छ कि कति काम भयो होला भनेर है। ल यसरी यहाँ चाहिँ पानी लाउन नपर्ने यो फुललाई चाहिँ यहाँ पाइप जडान गरिएको छ, आफै नै पानी आसपास हुनेछ भनेर जानकारी दियो भने यहाँ म बाहिरबाट देखाउनेछु। ल अहिले यहाँ नमस्कार। ल ढलाईको धमाधम हो, फलाइचा बस्ने ठाउँ तयार हुँदै होइन, आजबाट हो,
हजुर, यता सुरुवात।
आज सुरुवात। ल आजबाट सुरुवात। यहाँ दुईजना हुनुहुन्छ। यो ढुङ्गालाई चाहिँ यति मिलाएर किन माथिल्लोपट्टि?
यो छाप देखाएको होला त्यतिकै।
ए त्यहाँ गमला बनाउने भनेर। ओहो,
छाप देखाएको
ए गमला बस्ने लाइन।
लाइन जस्तो लाग्यो हो मामा।
यो पाइप पनि जडान गरिसक्नु भएछ है।
पाइप जडान गरे हाम्रो टिमहरूले। अहिले उनीहरू अहिले मासतिर गएको छ, आराधना नखै त्यो यत्रो यत्रो छ नि, ऊ त्यस्तो लाउनु गएको।
ए त्यो रेलिङ भनौँ है, रेलिङै होला,
मुनिको खम्बा, रेलिङको खम्बा।
रेलिङको खम्बा लगाउने कामको लागि अहिले जानुभएको छ।
अघि
अहिले तपाईँहरू बाँडेर काम गर्दै हुनुहुन्छ
आफ्नो आफ्नो काममा छौँ, आफूले के के गर्नुपर्ने त्यही त्यही।
आफ्नो काममा है। ल अहिले निकै ठुलो देखिन्छ त है यो त।
हजुर, ठुलै आउँछ अरे नि त।
ए ठुलै हो यहाँ चाहिँ।
ठुलै आउने भन्ने रोजन दाजु भन्नुभएको छ।
यो 5 बाई 3 को हो नि, 3.5 को।
ए यहाँ तयार भएर फलाइचा चाहिँ निकै ठुलो नै आउँछ होला। यो ढलाई अहिले हुँदैछ, ढलाईको भाग हेर्दाखेरि हामी यहाँ अनुमान लगाउन सक्छौँ। ल यसरी।
रोजन दाजु चाहिँ म होइन प्रायः अरू छैन, सर भन्छ नि, त्यो सर भन्नु मलाई अप्ठ्यारो क्या। त्यो सर भनेको चाहिँ मलाई फाल्टै हो जस्तो लाग्छ क्या। म चाहिँ दाई भनेको चाहिँ आफ्नो जस्तो लाग्छ क्या, दाई भन्छु म चाहिँ दाई नै भन्छु प्रायः।
ए रोजन दाईलाई
अरूले सर भन्छ नि, सर चाहिँ टाढाको हो जस्तो लाग्छ क्या।
हजुर। ए आत्मीयता होइन
दाई भनेको चाहिँ आफ्नै जस्तो
हो। र यहाँ काम पनि त आफ्नै घरमा जसरी नै होइन, टाइम छैन, समय छैन, निरन्तर काम भइरहेको छ भने आज चाहिँ घुमेर फर्किँदै हुनुहुन्छ निकै जना है।
लाग्छ मलाई। म चाहिँ रोजन दाई नै भन्छु।
यो भिडभाड चाहिँ निकै पछि नै देखेको हो मैले चाहिँ, र तपाईँहरूलाई पनि देखाउँदैछु। र तल प्रवेशद्वारमा पनि निकैजना आउँदै हुनुहुन्छ। र यो चाहिँ विशेष गरी अब पर्यटककै लागि हो नि त, उहाँहरू नै नआउँदा चाहिँ एकदमै खल्लो हुने रहेछ क्या। निकै दिन विचार गरेँ है मैले पनि, अब यहाँको जानकारी दैनिकै जस्तो दिइरहेको छु, आइरहेको छु है। यहाँ चाहिँ अब घुम्नका लागि अलिक नआउँदाखेरि चाहिँ अलिक अब खल्लोपन, एक्लै हामी मात्रै हो कि जस्तो पनि अनुभव हुने। तर फेरि आउँदै हुनुहुन्छ। अब झरीले गर्दा पनि हो, मैले जानकारी दिएँ झरीमा घुम्न आउनुहोस् भनेर पनि कसरी भन्ने है। ल निकै ठुलो टिम जाँदै हुनुहुन्छ आरा धरानतर्फ। ल ढाडमा पनि, हाई ढाडमा पनि बोकेर है, ल बोकेर पनि लाँदै हुनुहुन्छ है। यस्तो छ। र दुईतर्फ गमला, तिनतर्फ भनौँ न अहिले
रोजन दाई अनि भाउजूको पनि हात छ नि फेरि यहाँ त।
हो नि। उहाँहरू डेली आइराख्नु भएको छ, आज आउनुभयो
चेक गर्नु हुन्छ क्या, मजाले चेक गर्नुहुन्छ, यस्तो गर्नुपर्छ, यसरी राम्रो गर्नुपर्छ भन्नुहुन्छ क्या दाई भाउजूले नै होइन।
हो?
मलाई चेक गर्नुहुन्छ।
आज आइसक्नु भयो कि छैन?
बिहान चाहिँ दाइ आउनुभएको थिएन रोजन दाई।
हो
बिहान चाहिँ त्यस्तै 10 बजीतिर आउनुभएको थियो। अनि कामहरू हामीले यता गर्नु भनेर चाहिँ हामी पर जानुभएको।
जानुभयो। र अहिले भरे पनि आउन सक्नुहुन्छ है। यहाँ अनुगमन गरिराख्नुपर्ने हुन्छ र भ्याएसम्म उहाँले काम पनि सकाइराख्नु भएको छ है। अब स्टुडियोमा पनि उहाँको काम भएको कारणले गर्दा लामो समय चाहिँ यहाँ दिन सक्नुभएको छैन भने यहाँ फेरि उहाँहरू घुम्नको लागि जाँदै हुनुहुन्छ आरा धरानतर्फ है। धेरैजना लजाउनुहुन्छ, धेरैजना चाहिँ खुलेर बोल्नुहुन्छ है। सबै एउटै खालके हुँदैन भनेर यहाँबाट पनि थाहा पाइन्छ। कोही चाहिँ अब
दाइ भाउजूकै हात छ है फेरि
हो दाइ भाउजूकै हात छ र
हात छ क्या निकै। यो यसरी होइन कसरी गर्नुपर्छ भनेर नि पुरा यसलाई स्क्यान गर्नुहुन्छ क्या, सर्च गर्नुहुन्छ क्या, यसलाई राम्रो कसरी बनाउने भन्नेमा चाहिँ जोड दिनुहुन्छ उहाँहरू दुईजनाले पनि।
र मैले अघिल्लो दाइ भाउजूकै भिडियोमा देखेको थिएँ, तपाईँहरू सल्लाह गर्दै हुनुहुन्थ्यो दसैँको छुट्टी कहिलेबाट बस्ने हो भन्दै, तपाईँहरूले सल्लाह गर्नुभयो?
भाउजू पनि छ नि, ट्यालेन्ट नै हो भाउजू पनि।
ल यहाँ जोडी फेरि ओहो ल फर्किँदै हुनुहुन्छ।
घरकै जाँदा त किन हो, के भयो तिनीहरू?
हजुर
फिट्नु त्यहीँ फिट्नु कि मामु?
उहाँहरू विशेष मान्छे।
यहीँ फिट्नु नि, यहाँ तल सक्यो भने यहीँ बोकेर आउनु।
ल अहिले यहाँ कुराकानी है आउजाउ गर्दै हुनुहुन्छ, सबैसँग कुराकानी पनि गर्नुपर्ने
होइन यहाँदेखि गर्ने के
भाइ सहयोग गर्नु पऱ्यो नि त मलाई त नि।
हुन्छ र देखाउनु पनि पर्ने हुन्छ है।
अलिकति
म यहाँ आउनु।
यहाँ सहयोग गर्नुपर्ने बेला भयो अरे भाइलाई, सहयोग चाहियो होइन?
हजुर ब्यागै हालिदिउँ भन्दा नि।
ल यस्तो छ श्रमदान चाैतारा है, कस्तो थियो कस्तो बनिसक्यो। र अब कहिलेदेखि छुट्टी बस्दै हुनुहुन्छ?
हामीले अब छुट्टी चाहिँ अब दसैँ आयो भन्छ होइन, अब कहाँ आइपुग्यो त्यो थाहा छैन होइन।
हजुर हजुर।
अब छुट्टी चाहिँ गर्ने हो हामीले 22-23 गतेतिर भनेको, अब के हुन्छ नि
ए छलफल हुँदैछ।
छलफल हुँदैछ। आज 20 भइगयो होइन, आज 2 दिन 3 दिन छ।
हजुर।
अब तपाईँहरूको पनि कहिले छुट्टी हुन्छ अनि त्यही बेला छुट्टी हुन्छ भनेको हामीले।
ए हजुर।
अनि अब उनीहरूले डिसिसन निकाल्ने भन्छ, निकालेन। अब त्यही हो, अब दसैँ आयो सबैजनाले अब दसैँ मान्छ होला कि मान्दैन, मान्छ
नमाने पनि रमाइलो गर्नुहुन्छ नि सबैजनाले आफ्नो तरिकाले।
आफ्नो आफ्नो तरिकाले।
हजुर।
त्यही कारण अब दसैँ आयो भन्छ नि त, कहाँ आयो थाहा छैन। त्यसले गर्दा तपाईँहरूलाई पनि अब के भन्नु त, सबैजना दसैँको लागि होइन शुभकामना छ भन्नु।
ल तपाईँलाई पनि धेरै धेरै शुभकामना है।
हजुर
अझै दसैँको छुट्टीमा चाहिँ अझै दह्रो भएर आउनु, मिठो मिठो खाएर आराम गरेर बस्नु।
यतै कामना
ल अहिले अब यहाँ गाडी आयो, म माथि चढ्छु अनि फेरि कुराकानी गर्नेछु। ल अहिले चाहिँ यहाँ गोर्खा चौतारीको लागि है सामान पुर्याएर फर्किसकेको छ भने म चाहिँ श्रमदान चौतारामा छु। श्रमदान चौतारामा अहिले यति धेरै काम भइरहेको छ कि गमलामा माटो भर्ने काम भइरहेको छ। चौतारा बस्ने ठाउँको लागि यहाँ ढलान भइरहेको छ भने अहिले यहाँ घुमेर फर्किँदै हुनुहुन्छ है।
यहाँ फिट्नु भनेको छ नि, होइन ढुङ्गा छ नि तपाईँको।
यस्तो छ अहिले सिमेन्ट लिएर आइसक्नु भएको छ र यहाँबाट म यता जान्छु। यहाँ चाहिँ यो तयार भइसकेको हो। यहाँ तिनवटा मूर्ति एकै ठाउँ बस्नेछ। यो बिचमा झन्डा र दाताहरूको नाम बस्नेछ र रोजन दाईले चाहिँ यहाँ मूर्तिको लागि दाताहरूलाई पनि आह्वान गर्नुभएको छ है। तपाईँहरू चाहिँ इच्छुक हुनुहुन्छ भने है, जबर छैन नि त, आफ्नो इच्छा छ भने चाहिँ यो एउटा त भइसकेको छ, दुईटामा चाहिँ दाताहरू जोडिन सक्नुहुन्छ भनेर जानकारी दिनुभएको छ है। यस्तो छ है अहिलेको लागि। अहिले यो फिनिसिङ को काम भएको छैन नि त, अहिले ढलाई मात्र सम्पन्न भएको हो। यहाँ मूर्तिको लागि चाहिँ दाताहरू जोडिन सक्नुहुनेछ। अझै धाराको काम छ है, यहाँ धारा पनि बनाउने भन्नुभएको छ। अब धाराको काम पनि बाँकी भने यहाँ अहिले ल यसरी फलाइचा राख्नको लागि ठाउँ तयार हुँदैछ।
हजुर। यो बले पनि हुन्छ नबले पनि
ए अहिले यहाँ गमलामा चाहिँ यो धुप देख्न सक्नुहुन्छ, धुप बालिराख्नु भएको छ र दाता आउनु भएको थियो अरे है।
भनेको लैदियो भने एक गाडी लगेर हाल्दै गर्नु अनि अन्तिम
दाता चाहिँ कहाँको हुनुहुन्छ भाइ?
चिसो पनि धरानकै होला नि होइन मामा? धरानकै हो हुनु चाहिँ, तर कति नम्बरको त्यो चाहिँ मलाई पनि थाहा भएन, मैले पनि सोधिनँ पनि।
हाम्रो दत्त दाईको साली रे।
ए दत्त मामाको साली।
सालीका साली नै
हजुर,
ल आएर के के गर्नुभयो?
यही धुप बालिसकेको छौँ।
बाल्नुभयो, हामीलाई चिसो पनि दिनुभयो,
ए तपाईँहरूलाई पानी पनि है?
चिसो कोक ल्याइदिनु भयो।
हजुर।
खानुहोस् है, काम गर्ने मान्छे भनेर नि
ए
मायाले दिनुहुन्छ।
तपाईँहरूलाई कति धेरै माया गर्नुहुन्छ है।
अब हामीलाई पनि खुसी लाग्छ यसरी दिँदाखेरि होइन।
हजुर
अब गर्मी लागेको बेला चिसो खाँदाखेरि त शीतल हुन्छ नि त, एकछिन त आनन्द हुनु त मनलाई शीतल हुन्छ क्या, अरूभन्दा पनि आनन्द लाग्छ।
हजुर। शरीरलाई त केही छिन त हो होइन।
हजुर खाइयो, खुसी लाग्यो हामीलाई पनि।
ल धन्यवाद दातालाई है आएर।
हजुर धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई।
ल यसरी धुप बालेर जानुभएको रहेछ। अझै बाँकी छ, बन्ने क्रम जारी छ, बन्दैछ।
भने अहिले घुमेर फर्किँदै हुनुहुन्छ यता उहाँहरू चाहिँ। म यहाँ अगाडि जान्छु। ल घुमेर जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ होइन। यत्तिको भिडभाड चाहिँ भयो भने चाहिँ अलिक यहाँ काम गर्दा पनि मजा आउँछ होइन, हामीलाई यहाँ जानकारी दिँदा पनि मजा आउँछ। ल अहिले यहाँ गमलामा माटो भर्ने काम भइरहेको छ।
आउनै मान्दैन हौ।
आउनै मान्दैनन् है
ढुङ्गाले गर्दा।
ढुङ्गाले बटुलेर। अब कतिवटामा हो?
अब खै यहाँदेखि परैसम्म अरे।
ए टन्नै पो रहेछ। तपाईँहरू दुईजना हो यहाँ चाहिँ?
दुईजना।
माटो मल यो रेडी बनाइसक्नु भएको हो नि होइन?
होइन, मल हाल्ने हो यहाँ माथिबाट।
ए माथिबाट?
त्यहाँ अब मल हाल्ने फेरि मल।
ए अहिले मोल्नु भएको छैन? पानीले अझ
एउटा पनि यहाँ यस्तो नभएर के कस्तो खन्नै नहुने।
धार नभएर हो, पानीले अझै सहयोग गरेको छ नि त दह्रो बनाउनु, त्यही भएर गाह्रो होइन। यस्तो छ। यहाँ तल टिकट काट्दै हुनुहुन्छ, निकै भिडभाड छ है। यसरी श्रमदान चौतारामा चाहिँ काम भइरहेको छ। एकैसाथ गमला तयार हुँदैछ, माटो भर्ने काम हुँदैछ, ढुङ्गा काट्ने काम हुँदैछ है, फलाइचा राख्नको लागि ठाउँ तयार हुँदैछ। यस्तो छ। लगाएर मात्र पनि भएन होइन,
मिलाउनु पऱ्यो।
यसरी मिलाउँदै हुनुहुन्छ। यो ढुङ्गा काटेकोले चाहिँ एकदमै आवाज के। ल भाइको पनि यता हो आज।
हजुर, यसो गर्दैछ।
पर चाहिँ को को हुनुहुन्छ आरा धरानमा?
दाइहरू हुनुहुन्छ, टाइ लगाउने दाइहरू हुनुहुन्छ।
ए ए ए दुईजना, दुईजनाको भाग हो, दुईजनाको है भागभन्डा।
हजुर हजुर, हजुर।
अहिले घुम्नको लागि जाँदै हुनुहुन्छ भने म अहिले श्रमदान चौतारामै छु। अहिले म आरा धरान पनि जानेछु, आरा धरानबारे पनि जानकारी दिनेछु। यस्तो छ। आज कतिवटा सक्ने हो
आज खोइ कति सकिन्छ हो?
है? समयले भ्याएसम्म,
जबसम्म सकिन्छ, अब समय कतिसम्म हुन्छ त्यो त पनि।
समयले भ्याएसम्म गर्ने हो होइन।
हजुर।
यसरी काम भइरहेको छ। अब भने चाहिँ यहाँको जानकारी यति नै है। ल अहिले म श्रमदान चौतारामा नै छु, फर्किँदै हुनुहुन्छ। ल कति धेरै हुनुहुन्छ आज घुम्नका लागि आउनेहरू है।
बनाइदिएर खिचेको
यहीँबाट म चाहिँ घुमेर फर्किँदै गर्नुहुने, जाँदै गर्नुहुने हरू देखाएको छु, जानकारी दिएको छु। अहिले मल आइपुग्यो गमलाको लागि। ल ताजा ताजा है, ताजा त नभनौँ, निकै समय भयो।
गाडी हाल्नु मात्रै दिएको मैले, त्यसपछि मेरो पनि काम छ।
गाडीमा सजिलो, यो गाडीमा सजिलो हो।
सक्नेलाई त सजिलै हो, नसक्नेलाई त गाह्रै हो। अहिले कुदाएको भए पो हो।
ए आफूभन्दा अगाडि कुद्यो भने त गाह्रो।
आफूभन्दा अगाडि कुद्यो भने त ठिकै हो कि, धकेल्नु पऱ्यो भने चाहिँ साह्रो गरम छ अनि
ए धकेल्दै ल्याउने कि आफै कुद्दो रहेछ?
ओह्रालोमा त आफै कुद्छ।
ए ओह्रालोमा आफै होइन, तेर्सोमा चाहिँ ढेकाल्नु पर्यो। ल गमलाको फ्रेम पनि तयार भइसकेको छ र अहिले धमाधम मल माटो मिलाएर भर्दै हुनुहुन्छ। यस्तो छ श्रमदान चौताराको काम। यहाँ चाहिँ दाताहरूको नाम रहनेछ है। यो गमलाको पछाडि भाग पानी जडान गरिसकेको छ। गमलाको फ्रेम है यति राम्रो बनाइएको छ। यो ड्रमको डिजाइनमा तयार भएको छ। अहिले चाहिँ यतिवटा नै छ, अब त्यहाँसम्म जाँदा कतिवटा हुनेछ है। यस्तो छ। ल दर्शक महानुभाव, अहिले यहाँ ढलाई
ढलाई त सक्यौँ हामीले, जे भए पनि।
सम्पन्न भइसकेको छ। गाडीहरू आउँदै जाँदै है, यस्तो छ। ल ढलाई सम्पन्न होइन?
गरियो मामा भान्जाले एउटा ढलाई त्यहाँदेखि यो गरेको होइन, अनि सेटिङ गरेर गरेको हो नि त यो त, सेटिङ गरेर भोलि यता पर्सि यता त्यसरी गर्दै बढ्दै बढ्दै जान्छ।
एउटा सकियो। हजुर हो, सेटिङ अब भोलि अर्को हो।
अनि यता यतापट्टि नै होला सायद।
ए गमलाको।
अब स्टेप स्टेप राख्दै राख्दै यस्तै लाइन, यसको लाइन यहाँ हुन्छ होला, त्यो लाइन लाइन क्या सिधा सिधा सेम सेम त्यसकै लाइन बराबर।
ल आजलाई त तपाईँहरूको काम पनि सक्यो होला होइन?
आजलाई सक्यो भन्नुपर्छ होला हौ, अब टाइम पनि भयो होला।
ल दर्शक महानुभाव, अहिले एउटा फलाइचा राख्नको लागि ठाउँ तयार भइसकेको छ भने घुम्ने आउनेहरू आउँदै हुनुहुन्छ, जाने जाँदै हुनुहुन्छ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।